नमस्कार, तपाईहरुलाई शब्दकोश एकाडेमीमा स्वागत छ। आज म माइक्रोसफ्ट वर्डको प्रयोग गरेर सामान्य समहरू, एडिसनहरू कसरी गर्न सकिन्छ भनेर देखाउने छु। त्यसको लागि माइक्रोसफ्ट वर्डमा मैले एउटा टेबल बनाएको छु। यो टेबलमा 6वटा कोलम र 5वटा रो रहेको छ। अब हामीले यो फर्स्ट कोलमलाई एड गर्नको लागि अन्तिममा मैले मेरो कर्सर राख्छु र त्यसको लागि कन्ट्रोल F9 press गर्नुहोस्। कन्ट्रोल F9 press गरिसकेपछि इक्वल टु साइन दिएर SUM sum A1, 10 हाम्रो A1 हो भने 6 हाम्रो A4 हो। ब्राकेट क्लोज गर्नुहोस्, त्यसपछि F9 press गरिदिनुहोस्। हाम्रो सम आयो 81। यसरी नै अब हामीले अर्को तरिकाले यो सेकेन्ड कोलमलाई एड गरेर हेरौँ। त्यसको लागि लेआउट मेनुमा जानुहोस्, त्यसपछि लेआउटमा गइसकेपछि फर्मुलालाई क्लिक गर्नुहोस्। फर्मुलालाई क्लिक गरेपछि हाम्रो फर्मुला रहेको छ इक्वल टु साइन सम ब्राकेटमा एबभ, ओके प्रेस गर्नुहोस्। हाम्रो सम आयो। त्यसरी नै हामीले लेफ्ट साइडतिर पनि हाम्रो लेफ्ट साइडमा पनि हामीले एडिसन गर्न सक्छौँ। त्यसको लागि फेरि कन्ट्रोल र F9 press गर्नुहोस् र इक्वल टु साइन सम ब्राकेटमा LEFT लेखेर ब्राकेट क्लोज गर्नुहोस्, त्यसपछि F9 press गर्नुहोस्। हाम्रो सम आयो। त्यसरी नै हामीले फेरि फर्मुलाको प्रयोग गरेर फेरि अब फर्मुलाको युज गरौँ। हाम्रो यो एबोभ लेखेको ठाउँमा LEFT लेखिदिउँ। LEFT लेखिसकेपछि ओके प्रेस गरौँ। हाम्रो सम आयो 32। यसरी नै हामीले अन्य ठाउँहरूमा पनि हामीले समको युज गर्न सक्छौँ। अब हामीलाई यो बिचको रोबाट नम्बरहरू हटाइदिउँ र अब हामीलाई यो 10 र 7 को र 6 र 81 को सम हामीलाई यहाँ बिचमा चाहियो। त्यसको लागि फेरि कन्ट्रोल F9 press गर्नुहोस्। कन्ट्रोल F9 press गरिसकेपछि इक्वल टु साइन दिएर सम गरेर ब्राकेट ओपन गर्नुहोस्, त्यसपछि एबभ कमा बिलो गरेर ब्राकेट क्लोज गर्नुहोस्, त्यसपछि F9 press गर्नुहोस्। हाम्रो सम आयो 104। त्यसै गरी नै फेरि माथि फर्मुला बक्स युज गरेर पनि हामीले सेम कुरा गर्न सक्छौँ। त्यसको लागि एबभ कमा लेफ्ट टाइप गरिदिनुहोस्, त्यसपछि ओके प्रेस गर्नुहोस्। सरी, फर्मुलामा गएर कमा LEFT गरेर, सरी लेफ्ट होइन बिलो, एबभ हाम्रो पहिल्यै छ, अब बिलो टाइप गर्नुहोस्, त्यसपछि ओके क्लिक गर्नुहोस्। हाम्रो सम आयो। यसरी हामीले आफ्नो समहरू तल माथिको सबै राख्न सक्छौँ। मानौ हामीलाई अब यहाँ हामीले यो माथिको रोहरू 5 6 7 8 यहाँ यसरी हाम्रो नम्बरहरू छ। यो नम्बरहरू सबैलाई एड गरेर हेरौँ। त्यसको लागि ओके, फेरि पनि ओके ओके। अब मान्नुहोस् हाम्रो यो नम्बरहरू बिचको रोहरूमा अथवा कतै पनि हामीले नम्बरहरू चेन्ज गऱ्यौँ, 5 यसलाई 6 अथवा यसलाई 6 7, हामीले ऱ्यान्डमली नम्बरहरूलाई चेन्ज गऱ्यौँ। अब यो नम्बरहरू यो नम्बरहरू हामीले चेन्ज गरिसकेपछि यहाँको नम्बरहरू पनि चेन्ज हुनुपर्ने, किनकि यो नम्बरहरू हामीले माथिको नम्बरहरूलाई एड गरेर आएको सम हो। अब यसलाई पनि अटोमेटिक अपडेट गर्नको लागि पहिले त यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि F9 press गर्नुहोस्। F9 press गरिसकेपछि हाम्रो सबै नम्बरहरू एड भएर चेन्ज भएर आएको छ। यो त भयो हाम्रो नर्मल क्यालकुलेसन माइक्रोसफ्ट वर्डबाट गरिने। यदि तपाईँ कम्प्लेक्स क्यालकुलेसनहरू चाहनुहुन्छ भने त्यसको लागि माइक्रोसफ्ट एक्सेलको प्रयोग गर्नुहोस्। यदि हाम्रो भिडियो हेरेर तपाईहरूलाई मद्दत पुगेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।